दार्जिलिङ बचाउँ भन्नेमा छौँ। दार्जिलिङमा के आउँछ भन्दाखेरि टी टिम्बर आउँछ है, टुरिज्म आउँछ। अब हेर्नुहोस्, टी जुन प्रकारको अब हामीले यो विषयमा बोल्नै पर्छ। अब हाम्रो अजयजीले है, अहिलेका नयाँ पोलिटिकल पार्टीका नेतृत्वले विकास गरेको भन्नुहुँदैछ, उहाँले विकास नै गर्नु भएको होला, तर हामीले यसै हेर्दाखेरि हुन त यो विषयमा तपाईँको वर्तमान सत्ताधारी राजनैतिक पार्टीहरूले पनि यस विषयमा कुरा उठाइरहेका छन्। उहाँले यो कुरा राजनैतिक रूपमा नउठाएर प्रशासनिक रूपमा गर्नुपर्ने काम हो, कारवाही गर्नुपर्ने कर्तव्य उहाँहरूको। किनभनेदेखि जिटिए एक्ट अनुसार, जिटिए एक्टको अनुच्छेद 26 अनुसार उहाँहरूलाई एक्जिक्युटिभ पावर, फिनान्सियल पावरहरू, सबै कुरो पावरहरू उहाँहरूलाई दिइसकेको छन्। यो क्षेत्रमा गर्नुपर्ने कुराहरू उहाँहरूलाई मालपाएर चाल्न पाएको कि के हो उहाँहरूले जान्दछन्। तर म के भन्छु भनेदेखि हेर्नुहोस्, हाम्रो अजयजीले विकास गर्नुहुँदैछ, त्यसमा विकास गर्नुमा हाम्रो कुनै आपत्ति छैन, तर त्यो विकास चाहिँ विनाश चाहिँ हुनु हुँदैन, त्यो लङ टर्ममा गएर विनाश हुनु हुँदैन। तपाईँको अब अजयजीले अहिले जहीँ तहीँ बाटो खोलिरहनु भएको छ, त्यो बाटो खोल्नु नराम्रो कुरो होइन, राम्रो कुरो हो, तर बाटो खुल्ने पनि पद्धतिहरू पनि हुन्छ। त्यसको लङ टर्ममा के एफेक्ट पर्छ, सर्ट टर्ममा के हुन्छ, त्यो पनि उहाँहरूले ध्यान दिनुपर्छ। किनभनेदेखि अहिले हामीले के हेर्दैछौँ भनेदेखि हेर्नुहोस्, उहाँले बाटो खोलाउँदैछ चिया बगानमा चियाबारीको बुट्टा उखालेर है। अब मानिलिनुहोस् तपाईँले उहाँले 20 फुट चौडाइ 10 किलोमिटरको बाटो खोल्यो अरे भनेदेखि उहाँको यदि त्यो बाटो उहाँले खोल्नुभयो भनेदेखि हेर्नुहोस् है, 15 एकड जमिनबाट चाहिँ तपाईँ के हुन्छ, चियाबारी चिया बुट्टा उखेलिन्छ। चियाको बुट्टा चाहिँ कतिवटा 15 एकरबाट उखेलिन्छ। 15 एकरको ल्यान्ड रेसियोमा हेर्नुभयो भनेदेखि तपाईँको 15जना मजदुरको चाहिँ के हुँदैछ, काम जाँदैछ। कतिजना? 15जना। एक एकरमा तपाईँको 4000वटा गाज हुन्छ। कतिवटा? 4000वटा गाज। 15 एकरमा कतिवटा गाज हुन्छ? 60,000। कतिवटा? 60,000। अनि त्यो एउटा गाजले 1 केजी तपाईँको चियापत्ती दियो भने पनि त्यसको अनुपातमा चियापत्ती कति हुन्छ? 60,000 चियापत्ती उत्पादन हुन्छ। अनि त्यसको त्यो चियापत्ती लिपबाट जो चियापत्ती बनिन्छ तपाईँको, त्यसमा 12,000 केजी बनिन्छ। कति? 12,000 केजी। अनि 12,000 केजीको 1,000 रुपियाँले पनि बेच्नुभयो भने कति हुन्छ भन्नुहोस् त? 1 करोड 20 लाख रुपियाँ। लङ टर्ममा हामीले त्यसलाई हानि गर्दैछौँ, विकासको नाममा हानि गर्दैछौँ या विकास गर्दैछौँ, यो कुरो पनि उहाँहरूले ध्यानमा राख्नुपर्छ। फेरि तपाईँको के छ भन्दाखेरि गभर्मेन्ट अफ वेस्ट बेङ्गलले 2023मा अलरेडी उहाँहरूले एउटा नोटिफिकेसन निकालेको छ 21/12/2023मा। तपाईँको कुनै पनि पब्लिक इन्ट्रेस्टमा, पब्लिकको निम्ति, जनहितको निम्ति कुनै पनि बाटोहरू निर्माण गरिन्छ, कम्युनिटी हलहरू निर्माण गरिन्छ या स्कुल बनाइन्छ, केही पनि बनाइन्छ अरे भन्दाखेरि उहाँहरूले टी बुसेसको पर टी बुसेस 331 रुपियाँ पैसा दिनुपर्छ। कति? 331 रुपियाँ पैसा दिनुपर्छ। यो उहाँहरूले गभर्मेन्ट अफ वेस्ट बेङ्गलले निकालेको नोटिस हो। अब जुन प्रकारको चिया उखालाइ छ त्यो फेरि के छ भने जुन चाहिँ जग्गामा एफेक्ट भयो, चियाको बुसेसहरू तपाईँको उक्लिएको छ, त्यो जग्गाको त्यो एरियाको त्यति नै चियाको बुसेसहरू चाहिँ अर्को जग्गामा प्लान्टिङ गर्नुपर्छ। यो पद्धतिहरूलाई नअपनाइकन जुन प्रकारको तपाईँको रेन्डमली जुन प्रकारको चिया बुसेसहरू उखाल्दैछन् त्यो त सरकारले चाहेकै त्यही हो नि त। आज 30%को कुरा जुन चाहिँ छ सरकारले चाहेकै त्यही हो नि त। हामी भन्दैछौँ हामी चियाको बुट्टा उखुल्नु दिँदैनौँ। चियाको बुट्टामा हाम्रो पुर्खाको रगत र पसिना छ र यो चियाको बुट्टा चाहिँ हामीले जसरी भनी बचाउनु पर्छ भन्ने हाम्रो छ। अनि यो जुन प्रकारको विरोधाभास जुन चाहिँ निस्किँदैछ त्यो विरोधाभास कलकत्तासम्म पुगेर राज्यकै मुख्यमन्त्रीले पनि भन्दैछन् हामी चियाको बुट्टा उखुल्ने पक्षमा छैनौँ, जुन जग्गा खाली छ त्यो जग्गामा मात्रै हामी टुरिज्म गर्छौँ भनेर भन्दैछौँ। भनेदेखि हामीले चाहिँ किन चियाको बुट्टा उखाल्ने, हामीले चाहिँ किन चियाको बुट्टा उखाल्ने, यो कुरोलाई त यहाँको नेतृत्वले पनि ध्यान दिनुपर्छ नि त। अनि हामी पहाडको जनताले विकास खोजेको कि निकास खोजेको?
पहाडको जनताले के खोज्दैछ, विकास या निकास? निकास या वैकल्पिक रूपमा एउटा विकास गर्ने नेतृत्व खोजेको हो कि या स्थायी संवैधानिक राजनीतिक व्यवस्था खोजेको हो जसले चाहिँ पहाडको दीर्घकालीन समस्याको समाधान गर्छ?
तपाईँको डिमान्ड हो कि अजय एडवर्ड्सले जुन चाहिँ अहिले विकासको नाममा बाटोहरू खनिरहेको छ, त्यो चाहिँ बन्द गर्नुपर्छ इमिडिएटली उसले बन्द गर्नुपर्छ भन्ने।
होइन, म बन्द गर्नुपर्छ भन्दिनँ। तपाईँको जुन जग्गामा चियाको बुट्टा छैन, जुन जग्गामा खाली जग्गा छ, जसले एफेक्ट भन्छ, जो नियमलाई पालन गरेर भोलिको दिनमा उहाँले चियाको जमिन चियाकै बगानबाट लान्छ अरे भने पनि त्यति जति उखलिन्छ त्यति चाहिँ अर्को जग्गामा प्लान्टिङ गर्छ अरे भनेदेखि त्यो ल्यान्ड लेबर रेसियोको कुरा हो। तपाईँको हेर्नुहोस्, तपाईँ के हुन्छ भने 1 acre is equal to 1 हो तपाईँको। अनि तपाईँको ग्रिन टी जुन चाहिँ हुन्छ, तपाईँ अर्ग्यानिक प्लान्टेसनमा अर्ग्यानिक टीको जुन चाहिँ प्लान्टेसन हुन्छ 1.1 हो ल्यान्ड रेसियो हो। जब तपाईँको के हुन्छ भनेदेखि यसरी जब ऱ्यान्डमली तपाईँको जब टी बुसेस जब उखलिन्छ, उखलिँदाखेरि मैले तपाईँलाई एउटा हिसाब दिएँ, यदि उहाँले 10 किलोमिटर बाटो खोल्नुभयो, त्यसको तपाईँको 20 फुट चौडाइ राखेर 15 एकड जमिन जाँदैछ। उहाँले 273वटा बाटोमा कतिवटा चाहिँ टी गार्डनभित्र चियाभित्रबाट लानुभयो, त्यसमा अब कति किलोमिटर पर्यो, कति के अरे एकड जमिन अब खतम भयो, कति बुसेसहरू खतम भयो, त्यो उहाँलाई थाहा छ र त्यो त्यहाँको क्षेत्रवासीलाई थाहा छ। तर हामीले साधारण रूपमा उहाँलाई हामीले अवगत गराउनु, किनभने उहाँ एउटा राजनीतिक पार्टीको नेतृत्व हुनुपर्छ, नेतृत्व हुनुहुन्छ र नेतृत्व हुनु भएकोले गर्दाखेरि विकासको नाममा क्षति चाहिँ नहोस् न, हानि नहोस् न, है, हानि नहोस्। किनभने अब विकास पनि यस्तो हेर्नुहोस्, अब हामीले हेर्दैछौँ कि एउटा नेतृत्व अब हामी बहुत अब यो कस्तो प्रकारले विकासहरू हुँदैछ त्यो कुरोहरू पनि हामी जनता अवेर हुनुपर्छ अब, है। अब हामीले हेर्नुहोस्, साधारणतः हामीले अब यो विकासको नाममा कस्तो प्रकारले के छ, अब यो अलादीनको जिन छ कि बा यो कस्तो छ, कस्तो प्रकारको अब यो भइरहेको छ अहिले, जुन प्रकारको यो फन्डिङको व्यवस्थाहरू कहाँ कहाँबाट के के भइरहेको छ, यो कुराहरूलाई पनि हामीले ध्यान दिनुपर्छ। अब मैले अजयजीलाई व्यक्तिगत रूपमा केही भनेको होइन, उहाँ एउटा नेतृत्व हुनुहुन्छ, मेरो एउटा सम्मान छ, उहाँले समाजकै रूपमा काम गरिरहनु भएको छ। तर उहाँ आफै स्वयंले 2022मा उहाँले आफ्नो पब्लिक डोमिनमा राख्नु भएको इन्कम हेर्नुभयो भनेदेखि 38 ल्याक्स उहाँको पर एनम इन्कम हो, है। अब उहाँको 100% तपाईँको 2022मा हो र अहिलेसम्म तपाईँको यसो हेऱ्यो भनेदेखि तपाईँको 100% एक वर्षमा 100% त बढ्दैन, अनि उहाँको केही हदसम्म बढ्यो भने त्यो 38 ल्याक्स उहाँको पर एनमले यस्तो प्रकारको जुन प्रकारको यो उहाँले अहिले जो विकास गर्नुहुँदैछ त्यो कहाँबाट आउँदैछ, त्यो त प्रश्नको चिन्ह छ। किनभने उहाँलाई पनि पछि प्रश्न आउँछ, किनभने उहाँ एउटा राम्रो मान्छे हुनुहुन्छ, समाजमा केही काम गर्नु भइरहेको छ, तर उहाँलाई पनि भोलिको दिनमा एडमिनिस्ट्रेसनले क्वेसन गर्ने परिस्थितिहरू त आउँछै आउँछ। यो कुरोबाट पनि उहाँ आफै स्वयं पनि बाँच्नु त पऱ्यो नि त। उहाँले पब्लिक डोमिनमा आफ्नो इन्कम नराखिकन कसैलाई थाहा नभएको भएदेखि अर्को कुरा, तर 2022मा उहाँले जति बेला म्युनिसिपालिटी इलेक्सनमा जति बेला लड्नुभयो त्यति बेला उहाँले पब्लिक डोमिनमा 38 ल्याक्स रुपियाँ उहाँको पर एनम, उहाँको वाइफको 27 ल्याक्स पर एनम उहाँको इन्कम उहाँले देखाउनु भएको छ पब्लिक डोमिनमा। त्यसले गर्दाखेरि जब पब्लिक डोमिनमा आइसके पछाडि उहाँले जब एउटा कुनै समाजलाई एउटा केही नेतृत्व दिन्छु अरे भनेपछि यो कुराहरूलाई पनि लिएर बाँचेर काम गर्ने उहाँको पनि दायित्व होस् लाग्छ। हामीले सजग गराएको उहाँलाई, होइन? किनभने अब जुन प्रकारको उहाँको अहिले मैले हेर्दाखेरि हिजो अस्ति हाम्रो विवेकले जुन एउटा न्युज गरेको थियो त्यसमा एप्रोक्सिमेटली 8 करोड्सको उहाँले 5वटा ब्रिज बनाउनु हुँदै रहेछ। अब त्यो कुरोमा क्वेसनेबल छ, अब सबले क्वेसन गर्छ कहाँबाट आउँदैछ यो, उहाँको अलादीनको जिन चाहिँ के हो, कहाँ हो, को हो? उहाँ आफैको त त्यत्रो सोर्सेस त्यहाँ छैन, मैले तपाईँलाई भनिहालेँ। अब फाउन्डेसनले पनि त्यस्तो त हुँदैन। यो प्रश्नको चिन्ह छ तपाईँको।